नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
Hello, hi. Bye bye. Keep in line, keep in line.
Chitwan उद्योग सङ्घका उपाध्यक्ष मदन चिरञ्जीवी पोखरेलज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मदन चिरञ्जीवी पोखरेलज्यू। त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री शम्भु भण्डारीज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको नाम वाचन यो मञ्चबाट भएपछि उहाँहरूलाई मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू।
सहयोगको लागि या सहभागीको लागि उपस्थित हुनुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, र आज मंगलपुर एउटा पहिले पनि एउटा परिचित ठाउँ हो र यसमा आज मंगलपुर व्यवस्थापन समिति र गणेश युवा क्लबको भाइहरू भएर एउटा हाट बजार व्यवस्थापनको सुरुवात गराएर आज यो ठाउँको एउटा पहिचानलाई अगाडि बढाउनु भएको छ। र त्यसै गरी आज भोलि यो एउटा के हो भन्दाखेरि आज व्यापार मेला भनेकै भोलिको एउटा मंगलपुरको एउटा महोत्सवको सन्दर्भमा यो सुरुवात हो, म यसरी ठान्दछु। र आज यहाँ युवा भाइहरू, यहाँ बजार व्यवस्थापन समिति, यहाँको आमा समूह, यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको आज यहाँ सहयोगको कारणबाट आज यहाँ हाट बजार सञ्चालन गर्नलाई एउटा सफल भएको छ। यसरी नै आज यो व्यापार मेला पनि के छ भने आज हामीहरू हरेक यहाँका हाम्रा आवश्यक चिज किनमेल गर्नलाई टाढा पुग्नु पर्थ्यो, तर आज हाम्रै घर दैलोमा आज यहाँ सुरुवात भएको छ। हामीलाई आवश्यक चिजहरू त्यहाँबाट हामी उपलब्ध किनेर लिएर जान सक्छौँ भने अर्को के छ भने हामीले आफ्ना उत्पादनहरू पनि अझ व्यापार मेला भन्ने बित्तिकै पनि हामी सबैलाई यसले हामीलाई एउटा सुविधा सम्पन्न जस्तो देखिन्छ र गराउँछ। र यसलाई हामीले तपाईँ हामी लागेर अझ यसलाई निरन्तर यो 15 दिनको मेला छ, यो 15 दिनको मेलामा यहाँ विभिन्न किसिमको सांस्कृतिक क्रियाकलापहरू, लोकदोहोरीहरू, हरेक कार्यक्रमहरू हुन्छ। यसमा तपाईँहरू सधैँ आएर यहाँ
एउटा मंगलपुरले यो क्षेत्रलाई आफ्नो पहिचान बनाएर यस ठाउँमा चाहिँ एउटा व्यापार र चाहिँ एउटा मेला गर्नुपर्छ भन्ने जुन आँट युवाले गर्यो भने सक्छ, अहिले नगरे कहिले नगर्ने र हामीले नगरे कसले गर्ने जुन उत्साहका साथ उहाँहरूले लाग्नु भएको छ। गणेश युवा क्लब अध्यक्ष निर्मल भट्टराई लगायत सम्पूर्ण मंगलपुर बजार व्यवस्थापन र यसमा जोडिनुभएका हर तरहले जोडिने सम्पूर्णलाई चाहिँ यो ज्ञानेश्वर सामुदायिकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वास्तवमा समृद्ध चाहिँ जुन देश बनाउने यो तपाईँ हामीहरूले नै हो। एउटा राज्यले एउटा त्यसको नीति बनाउने हो, निर्माण गर्ने हो, गर्ने हामीले नै हो। यो गर्ने काममा चाहिँ यसरी चाहिँ सम्पूर्ण चाहिँ कला संस्कृतिलाई पनि जगेर्ना गर्दै विकास भनेको बाटो र घाटो मात्र होइन। अहिलेका विकास हामी चाहिँ सुन्छौँ, गर्छौँ, खालि यति बाटो भयो यति बाटो भएन, बाटो र घाटो मात्रै भएन, तीसँग जोडिएका कला संस्कृति कृषि पर्यटन पछाडि भयो भने त्यो विकास हुँदैन। समग्र देशको विकासका लागि यिनै कला संस्कृतिको जगेर्ना गर्ने हिसाबले यस गणेश युवा क्लबले जुन यो कार्यक्रम गरेको छ यसको पूर्ण सफलताको कामना गर्दै सम्पूर्णलाई पनि आफ्नो आफ्नो क्षेत्रबाट यसलाई सफलता बनाउनको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने कामना गर्दै मेरो दुई शब्द शुभकामना यहीँ राख्छु। हस्त, धन्यवाद।
व्यापार मेला कार्यक्रमका अध्यक्ष र यो कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने आदरणीय व्यक्तित्व 3 नम्बर क्षेत्रका प्रदेश सभासद ज्यू, त्यस्तै गरी भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, विशेष धुपको कारणबाट हुन सकेन भए पनि अब यो कार्यक्रमलाई सकेसम्म छोट्याउने।
नेपाली कङ्ग्रेसले यो सरकारले गरेको कुरा हरेक कुरामा साथ दिन तयार छ। रचनात्मक प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले खेलेको छ। नेपाली कङ्ग्रेसलाई थाहा छ यो सरकारले ठिक ठाउँमा ठिक समयमा काम गरेको छैन भनेर नेपाली कङ्ग्रेसले पटक पटक सदनदेखि सडकसम्म पनि हामीले आवाज उठाएका छौँ। नेपाली कङ्ग्रेसले बन्दै गर्न पर्ने, चक्काजामै गर्न पर्ने, आम हडतालै गर्न पर्ने नेपाली कङ्ग्रेसले गर्दैन। अहिले सरकारले गर्यो, लगानीको वातावरण निर्माणै नगरिकन ठुलो सम्मेलन गर्यो। कुनै पनि देशले नेपालको सरकारलाई पताएन, लगानीको वातावरण छैन। अहिले पनि कुनै पार्टीहरूलाई प्रतिबन्धित लगाइएको छ, अहिले पनि कुनै पार्टीले बम विस्फोट गराइराखेको छ, अहिले पनि कुनै पार्टीले देशमा बन्द र हडताल गरिरहेको छ। यो सरकारलाई पताएन, लगानीको वातावरण सिर्जना भएन। मैले अस्ति हिजो मात्रै एउटा समाचारमा सुने, सरकारले दिइरहेको क्यान्सर पीडितलाई 1 लाख रुपियाँ दिने पैसा पनि यो सरकारले हटायो अरे। यस्तै दिइरहेको सुविधा हटाउने हो भने दुई तिहाईको सरकार किन आवश्यक पर्यो? सक्नुहुन्छ भने सबै मजदुरहरूलाई, सबै व्यापारीहरूलाई कर छुट गराउनुहोस्, धेरै धेरै तलबहरू दिनुहोस्, धेरै राम्रो काम गर्नु, विकास निर्माणको काम गर्नु, समृद्धिसँग नेपाललाई जोड्नु हाम्रो आग्रह छ, काङ्ग्रेस पार्टीको आग्रह छ। भरतपुर महानगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ, यो हाट बजार होइन, भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने भनिएको छ। पटक पटक भरतपुर महानगरपालिकाभित्र हामीले हाट बजार सञ्चालन गऱ्यौँ भने स्मार्ट सिटी हुँदैन। यसलाई अर्को नामाकरण गरौँ, राम्रो बजार भनेर नामाकरण गरौँ। स्मार्ट सिटीभित्र हाट बजार हुँदैन। स्मार्ट सिटीभित्र त ठुल्ठुला ठुल्ठुला चाहिँ हाम्रो कम्प्लेक्सहरू निर्माण हुन्छ। कम्प्लेक्स बनाउनतिर भरतपुर महानगरपालिका लाग्न पर्यो, राम्रो बजारको व्यवस्थापन हुनु पर्यो। स्मार्ट सिटी यसै हुँदैन, मुखले नाराले हुँदैन, सुखी नेपाली मुखले हुँदैन, समृद्ध नेपाल मुखले हुँदैन, भाषणले हुँदैन। सुखी नेपाल भित्रको मनबाट हुनुपर्छ, मान्छेको मस्तिष्कबाट हुनुपर्छ, विचारबाट हुनुपर्छ, शैलीबाट हुनुपर्छ परिवर्तन। सबैलाई मेरो आग्रह छ, सबै राजनीतिक दल, सबै सामाजिक व्यक्तित्वलाई नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, 2076 सालपछिको आउने सबै सालहरूलाई विकास निर्माणसँग जोडौँ, समृद्धिसँग जोडौँ। नेपाली कङ्ग्रेस सबै पार्टीहरूसँग, सबै दलहरूसँग, सबै तहका आम जनताहरूसँग सहकार्य, सहमति र एकताको साथ अगाडि बढ्न चाहन्छ। आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। नेपाली कङ्ग्रेसलाई पनि आयोजक साथीहरूलाई डाकेर आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
कुरा गर्ने हो। आज यो सरकारले पहाडको कुना कन्दारामा बाटो पुर्याएको छ, बिजुली पुर्याएको छ, जनतालाई सुख शान्ति दिएको छ। यो देश ठुलो द्वन्द्वबाट गुज्रिएको देश हो। अहिले भर्खरै यहाँ मुर्दा शान्ति हुँदैन, शान्तिको प्रक्रियाको पनि एउटा भाग अझै बाँकी छ। यहाँ पूर्ण शान्ति प्रक्रियाको कम्प्लिट गर्न बाँकी नै छ।
आज प्रथम मंगलपुर साँस्कृतिक तथा व्यापार मेला 2076 कार्यक्रमका उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि 3 नम्बर मञ्चमा आसीन विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख अनि प्रतिनिधिज्यूहरू, भरतपुर महानगरपालिकाका वडा अध्यक्ष 15का वडा अध्यक्षज्यू, यस मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने उद्योग वाणिज्य सङ्घ र अन्य सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख अनि प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ, विभिन्न समूहगतमा उपस्थित हुनुभएका समूहका प्रमुख अनि प्रतिनिधि सदस्यज्यूहरू, कलाकार, पत्रकार, सबैमा सर्वप्रथम सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सन्ध्याकालीन नमस्कार भन्न चाहे। धेरै कुराहरू आइसकेका छन् हाम्रो माझमा, अगाडिको कुर्सीहरू पनि खाली भइसकेको अवस्था छ। अब यहाँ मैले धेरै राख्न जरुरी ठानिरहेको छैन, तैपनि म सर्वप्रथम आज यस भरत मंगलपुर प्रथम मेला सांस्कृतिक तथा व्यापार मेलाको जुन आज उद्घाटन हुन गइरहेको छ, म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आज यो पश्चिम चितवनकै एउटा इतिहास बोकेको नारायणगढको बजारपछि दोस्रो बजार यो उद्योग, यो मंगलपुर बजार अहिलेको समयमा अहिले सुस्ताएको हो कि भन्दै गर्दा पनि अब यो भरतपुर महानगरपालिका वडा नम्बर 15 मंगलपुर बजार अब यसले गति लिने जुन एउटा जमर्को गरिरहेको छ, अत्यन्तै एउटा यो खुसीको क्षण हाम्रो माझमा केही महिना अगाडि मात्रै यही भर्खर यो हाट बजार सुरु भइरहेको अवस्था र फेरि आज पनि यहाँहरूले यो मेला यहाँहरूले सुरु गर्नुभएको छ।
हेलो, हजुर हजुर, म कार्यक्रममा छु, अब एकैछिनमा निस्किहाल्छु, 10-15 मिनटमा निस्किन्छु। हस् हुन्छ।
म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
होइन, म आउँछु 7 बजेभित्र, 7, 10:30 बजेभित्र आइपुग्छु।
यहाँहरूले जुन यो आफ्नो पहिचान दिनको लागि मङ्गलपुरको यो वडा नम्बर 15, यो जो भरतपुर महानगरपालिकाको 15 को एउटा आफ्नो पहिचानलाई अगाडि फड्को मार्नको लागि यहाँले जमर्को गर्नुभएको छ।
तिमीसँग कुरा गर्न छ, म आउँछु। हँ, के अरे? 7-10 बजे, 7 बजे पनि 10 मिनट भित्र आइपुग्छु।
पक्कै पनि यहाँहरूले जुन उद्देश्य लिएर आज यस कार्यक्रम आयोजना गर्नुभएको छ, यहाँहरूको उद्देश्य प्राप्तिको लागि हार्दिक हार्दिक म शुभकामना दिन चाहन्छु।
ल ठिक।
विकास निर्माण हामी एक्लैले गरेर सम्भव छैन। आज तिनै तहको चुनाव भइसकेको पनि करिब 2 वर्ष भइसकेको अवस्था छ। भरतपुर महानगरपालिका आज 29 वडा एक आपसमा आफ्नो वडालाई कसरी समृद्ध बनाउने र भरतपुर महानगरपालिकालाई नै कसरी समृद्ध बनाउने भनेर सबैजना लाग्दै गर्दा बितेको 2 वर्ष हामी सबैलाई थाहा छ, यहाँ धेरै हामीले गर्न सकिरहेको अवस्था छैन। किनभने आज 2 वर्षको अवधिमा भौतिक पूर्वाधार कालो पत्रेहरू केही सडकहरू मात्रै गर्न सफल भएका छौँ। किनभने हामी जब महसुस गरिरहेको अवस्था, किनभने आज समय धेरै अगाडि बढिसकेको छ, हामी धेरै पछाडि परिरहेका छौँ। हामीसँग धेरै सम्भावना हुँदै गर्दा पनि पक्कै पनि गर्न नसकेकै हो, समयले हामीलाई कुरिरहेको छैन, तर हामी कहीँ कतै अलमल अलमल गरिरहेका अवस्थामा छौँ। म यहाँ थोरै भन्न चाहेँ, आज यो।
अब अहिलेको विकास सन्दर्भमा प्रदेश सरकारको जम्मा आयु 1.5 वर्षको भएको छ। म अहिले केन्द्र सरकारको सबै कुरा भन्न चाहन्न कि मेरो हैसियत पनि होइन। अहिले प्रदेश सरकारको हैसियतले 3 नम्बर प्रदेश वास्तवमा बढी चिन्तित छ। अहिले 1.5 वर्षको अवधिमा हिजो अस्ति मात्रै 3700 विधेयक पास भएको छ। 3700 विधेयकमा छलफल अगाडि बढेको छ। 2800 विधेयकहरू चाहिँ प्रमाणीकरण भइसकेका छन्। वास्तवमा यो पटकको निर्वाचन, गएको निर्वाचन मात्रै सरकार परिवर्तन थिएन। पक्कै हामीलाई थाहा छ यो पटकको सरकार नियम कानुन चेन्ज गर्ने सरकारको रूपमा स्थापित भएको थियो। समय थोरै लाग्छ, 1-1.5 वर्षको अवधिमा चाहिँ धेरै ऐन कानुन बन्दैछन्। ऐन कानुन बनिसकेपछि मलाई लाग्छ हिजोको वर्षभन्दा आज धेरै कुराहरू यो वर्षमा अगाडि बढेको छ। प्रदेश सरकारले अहिले मङ्सिरबाट मात्रै आफ्ना कार्यालय स्थापना गर्दैछ। भर्खर 1 वर्ष भएको छ, तैपनि अहिलेका विकासका मोडलहरू कोही महानगरपालिका मार्फत, कोही भौतिक कार्यालय मार्फत, कोही अन्य मन्त्रालय मार्फत सधैँ पनि आएर काम भइरहेका छन्। यो देखिरहनु भएको छ। अस्ति मात्रै पनि हामीले एउटा सिलिङ पायौँ प्रदेशमा, हाम्रो प्राथमिकता के हो भनेर छलफल गऱ्यौँ। त्यो प्रदेश निर्वाचित
फाटेका ती चुहिने घरको छाना सिलाइदिनु, छाना सिलाइदिनु अनि अन्यायमा परेकालाई न्याय दिलाइदिनु। फाटेका ती चुहिने घरको छाना सिलाइदिनु अनि अन्यायमा परेकालाई न्याय दिलाइदिनु। अवश्य पनि देशमा खटिएर काम गर्नेछौँ सरकार, अवश्य पनि देशमा खटिएर काम गर्नेछौँ सरकार, आफू पालिन पुग्ने सानो रोजगार दिलाइदिनु, फाटेका ती चुहिने घरको छाना सिलाइदिनु अनि अन्यायमा परेकालाई न्याय दिलाइदिनु। बिन्दु अधिकारी भन्ने एकजना साथीको यो मुक्तक मैले बिचमा जोडेँ। धेरै धेरै धन्यवाद।
र प्रथम पुरस्कारमा रु 8000 कायम गरिएको छ र हाम्रो जिम्मा दिएको समितिले यसलाई छनौट गर्ने प्रक्रियाहरूमै रहेको र छनौट भइसकेको अवस्था छ। यसलाई हामीले समापनको दिनमा उद्घोष गरेर उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि राखेको हुँदाखेरि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई यसको।
प्रथम मंगलपुर साँस्कृतिक तथा व्यापार मेला 2076 का प्रमुख अतिथि चाहिँ र विशिष्ट अतिथिज्यू चाहिँ हाम्रा चाहिँ भरतपुर नगरपालिका महानगरपालिकाको चाहिँ मेयरज्यू र ड्यासमा आसीन अरू सम्पूर्ण चाहिँ विभिन्न सङ्घ संस्थाबाट र चाहिँ हाम्रा वडा कार्यालयबाट आउनुभएका वडा अध्यक्षज्यूहरू र अरू पत्रकार भाइहरू र र्यालीमा उपस्थित सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो मेला अवलोकन गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म गणेश युवा क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो यस्तो गर्मी मौसमको बेलामा पनि बावजुदमा पनि हामी एकदम मेला आयोजना गरिरहेका छौँ। हामीलाई यो एकदम चुनौतीको विषय छ। हामीलाई चाहिँ यो मेला गर्न नै, यो चाहिँ म्यानेज गर्न नै एक त गाह्रो भइराखेको छ। यो कसरी चल्छ भन्ने नै हामी यो गरिरहेका छौँ। हामी हिजो हाट सञ्चालन गरेका थियौँ, हाटलाई पनि हामी यस्तै गरेर हेरिरहेका थियौँ, हाट सफल भयो। अब सायद हामी यो मेला पनि सफल पार्नलाई हामी लागि परिरहेका छौँ र हाम्रा अग्रजहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ यो चाहिँ मेला सफल पार्नको लागि। र हामीले उहाँहरूले चाहिँ को साथले नै उत्साहित भएर यो मेला चाहिँ आयोजना गरेका छौँ। र चाहिँ यो मेलामा चाहिँ यहाँहरूले आएर 15 दिनसम्म चाहिँ आएर उपस्थित भएर अवलोकन गरेर विभिन्न प्रकारका खानाहरू खाएर रमाइलो मेलामा चाहिँ टिमहरू खेलेर यो मेलालाई पूर्ण रूपमा सफल पारिदिनुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।